हाम्रो दाङकोमा सर पनि उठेर आउनुभयो।
खानेकुरा चाहिँ कहाँ हाल्यो? खानेकुरा चाहिँ खानेकुरा सबै हालेको अट्यो।
हामी खानेकुरा सबै गाडीमा हालिसक्यो। यो त हाम्रो
रहेन रहेछ ठाउँ है दाइ।
गाडी हुन्छ। हजुर तपाईँ माछा भने बाइकमै जानु न। ए
मरेर आधा ड्याङ्की ड्याङ्की फटाउने।
यसले चाहिँ हाम्रो सामानहरू यता छन् सब। ए हाम्रो सन्तोष सर पनि यता है। ल ल ल यता चाहिँ गहिरो भिड पो रहेछ त है।
ला ला
ए यहाँ त नि मातेको मान्छेले भुत्ता भुत्ताइदिनु पर्ने चाहिँ।
यहाँ त खाल्डो छ नि।
अमृत प्लम हाउस
बिमलीलाई चाहिँ म
ल
मेरो आजको यो चिया।
यो मुन्सी मुन्सी
त्यहाँ त ढिकै ढिकै छ सर।
बिमलीलाई तिमी बोक क्या।
यो दुईवटा चाहिँ बोक्ने के हो? आमामा ट्याग पनि खोलेको छ नि त भाइ, यो नयाँ पो छ कि यहाँ हेरौँ न, यो मैले नै खोल्ने हो यो भएर होइन, यो फ्रीमा आएको माल त होइन नि।
प्राइज कति रहेछ?
ल अब हाम्रो एक्स कोरियन ग्रुपको चाहिँ यहाँ खाजाको व्यवस्था हुँदैछ।
कपाल अल्झेर र गिटारै
आमामा सर त अनि चस्मा लाउँदा त
हसिना
कोही चाहिँ मोजा नलाई आउँछ वाक्क हानेर त्यहीँ पल्टाइदिनु पर्ने।
तर्साउने चाहिँ होइन, यो एउटा हिरो छ नि दिनेश डिसी, सेम दिनेश डिसी।
बाटोमा किनेको मोजा नि यो।
ए खाजा खानु
होइन त सरलाई
त्यो एक लाटेर
होइन यसो घुमाइदिएको।
कस्तो एउटा मोजा टिपेर गोजीमा हाल्नु सकिँदैन।
कति चर्को घाम हो आमा है,
तातो हो।
आमा घाम अनि चर्को भइरहेछ त।
मनलाई कस्तो हुँदैछ श्रमदानमा आएर तँलाई?
के सघाउनु?
ल
ओ काम गर्ने सघाउनु पर्यो यार।
के सघाउनु? ल डरफट डरफट
यहाँ सानो मान्छेहरू अगाडि बढिहाल्यो। म यहाँ के के छ, मासु छ, बदाम त अघि हेरिसकेको, खाइ पनि सक्यो।
बनाएन,
हाम्रो के के रहेछ? चम्चा प्लेट छैन?
आउँदैछ चम्चा प्लेट गाडीमा छोडे कि हो।
चम्चा प्लेट के हो यो? कुखुरा हो?
अनि त्यो दालमोटहरू नकिनेको
आलुदम
आलु उता चाहिँ कुखुरा हो।
ल
कुखुरा सुँगुर सबै छ यहाँ मिसेको छ।
हिजो बेलुका त खरिएस लाग्यो।
अनि हिजो बेलुका खरेको आज के
खै त आर्टिस्टहरू मुडमै आएन यार।
लु सन्तोष जुत्ता हामी चाहिँ
रामजीको जुत्ता ठिक छ यार।
यसले त किच्यो भने मान्छेहरू बाँच्दैन नि।
अलिक
पोहोरको तिहारमा नि यही थियो होइन?
यो
कुन चाहिँ हो? टिमरल्यान्ड हो?
यो त अनि कोरियाबाट आएको होला नि त टिमरले।
हँ
कोरियाबाटै आएको हो।
मेरो उतै छोडिरह।
आमा मासु लु यता है, मासु लभर र यहाँ आलु
ल ठिक छ,
फेरि लाउने होला नि त गएर, फालिसक्यो होला।
लभर। त्यहाँ त
फ्यालिदिइसक्यो होला केटीले।
मेरो त एक सुर्के लुगा सबै फालिदियो नि, कोर्सामा राख्दै गरेर म
यहाँ के हाल्ने रे? टमाटर प्याज हाल्ने भन्दैछ त।
मेरो पनि त्यो जुत्ताहरू उतै थियो, चप्पलहरू।
आउँछ भनेर सबै सुर्के केटाहरूले लगेर फालिदिएछ।
अराउने आएर गएर सघाउनु पर्छ।
डल्ली हडा गरी
गर्छु त नि। अराइस
तिमीहरू म बरु रेस्ट एम्पायर बस्दिन्छु।
यसलाई त
त्यो चाहिँ ल्याएन होला है।
छुरी ल्याऊ।
भैँसी भएकोतिर लग्यो अरे बहिनीहरू।
अब यसो सानो छुरी हालौँ भनेको त हजुर।
बिमला बहिनी भैँसी भएकैतिर लान्छ अरे।
भैँसी आउँदा गोरु आउँदैछ कस्तो झन्डै सिङ्गे त हानेन मलाई यता चाहिँ।
त्यो मुला नखाउ न त अहिले, त्यो पानी छैन भने अरू अरू खाऊँ न।
मुला नखाऊ, मुला नखाऊ।
म त मुला खाँदिनँ त, मनै परेन मुला, मन पऱ्यो नि मलाई।
मुला खाने होइन नि त, अर्कै आइटममा यतिलाई नचलाउनु न।
अरू खान्छ झन्डै सिङ्गे हानेको। मलाई त आउँदैन हौ पानी।
ल
मलाई पानी आउँदैन।
ए गम गम लाउनु न, कस्तो हुँदैन ल। प्लेट तेल पक्रिनु ल, त्यहाँ लाइन लाग्नु ल। तिमीलाई मैले बाँडिदिन्छु ल।
मलाई आउँदैन हौ दाइ, तपाईँ सघाउनु।
त्यहाँ नआउनु नि।
दोकान देख्नु नहुने हो त्यो।
तपाईँले भनेको ए वहीँ पाउँछ वहीँ पाउँछ भन्ने, त्यो सबैले त्यही भन्नु। अनि बाटो लागेपछि ऊ तर झरेपछि पनि त्यही भन्ने, दोकान त देख्नै नआउने।
हो त्यो खाने
झन् 90 केजी पो कति केजी हुनुहुन्छ सरकार?
कसले बनाएको अरे यो खानेकुरा चाहिँ?
80 त बढ्यो नि।
विमलाले हो।
उहाँले
दाजु 74 75 मै छु।
मलाई हेल्प गर्ने होइन।
अनि भोजपुरबाट आउँदा 90 केजी बोकेको मैले। आमामामा दिपाल होइन, अनि यत्रो झोला दिपाल त अनि 80 उहाँ जतिको हो नि त, हाइट पनि त्यस्तै।
अघि सोधेको थिएँ के हो
खै त्यो जुस कस्तो छ नानी? कहाँ छ त्यो बोतलको जुस? कहाँ छ? सक्यो यो थोरै दिनु न दाजु, यो बाक्लो रहेछ उयो चाहिँ फ्रुटवाला।
मैले भनेको हो नि त केटाहरूलाई, म त्यत्तिकै केटाहरूलाई त्यत्तिकै यो ल्याउनु पर्छ अझ धेरै क्या,
एकछिन त्यो कोकहरू ल्याउँदा हुन्छ होला होइन? अघि
पायो भने किन्नुपर्छ, तर
त्यसले अलिक भ्याउँछ पनि।
भन्दा को भएर चाहिँ ऊ पनि हुन्छ, अघाउँछ पनि।
रेकर्ड भइरहेछ।
एउटा उयो प्लास्टिकमा
प्लास्टिक।
काजु दिएन सर, काजु धमलाको सक अरे, अनि काजुको रेट धमलाले बढाएको।
यो कस्तो यो भिजनको ए यहाँ छ थपेर खानु है।
ल हामी कन्याममा भर्खर आइपुग्यौँ।
कन्याम राम्रै छ, राम्रै सबभन्दा बेस्ट त मलाई यही।
यो राम्रो
अनि सबै कराम पर्छ क्या यहाँ ठ्याक्कै। आकाशमा तारा जस्तै ल घुमाउनु त सर।
ल हामीले कन्याममा आएर चाहिँ यसरी ड्रोन उडाइँदैछ है। ल ल रेडी है।
ल गाइस है, यहाँनिर ढुकुर उड्न आँटेको छ।
ल 1
आमामा जय आकाशमा तारा जस्तै।
2 ल ल चरा उडाउ उडाउ
ढुकुर ढुकुर।
अब उड्छ 1
उडाउ पाउने सवा ल 3 लु।
क्यामेराले चाहिँ मलाई नै सुरुमा फोकस गर्नुहोस्।
जुम गरेर टाढादेखि हान्दा हुन्छ सर।
ल यहाँनिर हाम्रो ड्रोन उडाउँदै हुनुहुन्छ हाम्रो ह्यान्डसम ब्रदर। ए ढुकुर ढुकुर उड्न आँट्यो, अब उड्छ ढुकुर गाइस।
ढुकुर उडा।
यो सेन्सर हुन्छ क्या, ठोकिँदैन क्या यो।
ए मेरो भाइ
हाम्रो रामजीको लागि यो विशेष ड्रोन ल्याइदिएको थियो हाम्रो रामजीले हाइलाइट
रातभरि धान नाचेर साथी।
मैले यति दुःख गरेर ड्रोन ल्याइदिँदैछु, झन् तेरो लागि भन्छ।
मतिर।
अघि खाजा खुवाएको कि अहिले पुग परेर आएको छ।
झिँगा होइन उयो।
यो चाहिँ हाम्रो जारी मुभी सुटिङ भएको ठाउँ साधुटार। हामीले पनि त्यही तरिकाले यसो घुमेर साथीभाइहरू निस्किँदैछन्, म पनि छु यसभित्र है।
है साथी, हामी चाहिँ अहिले हर्का साम्पाङ सिटी भनेर माथि के अरे यो साधुटारमा गएर पनि साथीभाइहरूले यसो श्रमदान के अरे सरसफाइ कार्यक्रम गरिरहेछ। यहाँ चाहिँ अहिले पुरै सरसफाइ कार्यक्रम चलिरहेछ। हामी यहाँ सबैले फोहोर गऱ्यो फोहोर गऱ्यो भनेर हिजो बेलुका कम्प्लेन आएको हुनाले हामीले चाहिँ बिहानै उठेर यसो भ्यू हेरेर, भ्युजहरू हेरेर सबले सरसफाइ गर्ने सल्लाह गरेर यहाँ पुरा यहाँ पोखरी सरसफाइ हुँदैछ। अब पोखरी मात्रै नभएर चौरी पनि सफा गर्छौँ। अनि र हामीले खाएको बसेको ठाउँ सबै सफा गरेर हामी यहाँबाट निस्कन्छौँ। ल है साथीभाइहरू, यहाँ सरसफाइ कार्यक्रम चाहिँ दह्रो भइरहेछ। हामी चाहिँ यहाँ अब धरान हर्का साम्पाङ सिटीबाट भएकोले सबैले फोहोर गर्यो फोहोर गर्यो भन्ने कम्प्लेन आयो। त्यही भएर चाहिँ हामीले सरसफाइ गरेर जाने निर्णय गरियो र सरसफाइ पनि गरियो। ल है त।
ल है गाइस, हिजो हामी बसेको घर चाहिँ यही हो। जे होस् बसाइ जे जस्तो भए पनि राम्रै भयो, रमाइलै भयो। हामी चाहिँ अहिले अन्तिम चरणमा आएर अब लास्ट लास्टमा फर्किने बेला हो। यहाँ अनि जति पनि हिजो हामीले फोहोर गरेको थियौँ त्यसलाई चाहिँ अहिले व्यवस्थापन गर्ने, सरसफाइ गर्ने काम चाहिँ सुरु भइरहेछ। कोही साथीहरू उता फोटो खिच्नुमा व्यस्त छ भने हामी चाहिँ यहाँ यसो बेलुका खाएको बियरको बोतल, स्टिङको बोतल अनि काचाकुचुक सब सफा गरेर सब क्लियर गरेर जाने कुरा भयो। यहाँ धेरै मान्छेले आएर फोहोर गर्यो भन्ने हिजो बेलुका कम्प्लेन आएको हुनाले हामी चाहिँ यता हर्कासामाङ सिटीबाट हुनाले, धरानबाट हुनाले सरसफाइ गरेर जाने निर्णय गऱ्यौँ। बेलुकै सबैले सल्लाह गऱ्यौँ। बिहान चाहिँ हामी उठेर सबै सरसफाइ गरेर जाने है भनेर है। ल सबैले यसो हेरेर प्रतिक्रिया दिनुहोला।
चम्ची यहाँ हिजो बेलुका थिएछ, 10 दुनियाँ खोजी मरी भातै उयो खाएको भात। दाजु यिनीहरू चाहिँ कहाँ राख्नुभयो? कहाँ राख्नुभयो यिनीहरू?
यो प्रम चिज पनि पोलेन हिजो होइन?
एउटा पोलेको त।
ए हो,
अगाडि खाइसक्यो नि, एउटा मात्रै लिएको थियो अनि हात धुनु पर्यो होला त नि।
दुईवटा लिएको।
हात चाहिँ के? हात।
ए आफ्नै हात जगन्नाथ।
यिनीहरूलाई कति। कोसँग खानु अरे? ला यति मात्रै भयो, रोटी गर्नु ल, सुक्खा खानुहुन्छ कि होइन?
ल अब आज चाहिँ हाम्रो पिकनिकको अन्तिम चरणमा आएर हाम्रो रामजी सर अब वैदेशिक रोजगारको लागि लगभग कोरिया
यो चाहिँ हामी चाहिँ यहाँ हाम्रो यो चाहिँ हाम्रो रामजी सर हाम्रो चाहिँ एकदमै एकदमै आत्मीयता मिल्ने साथी, धेरै वर्ष सङ्घर्षपछि हाम्रो साथी चाहिँ नि कोरिया जानु हुँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो भोलि पर्सि समय होला नहोला, यहाँ आएको बेलामा यसो सम्मान गरिदिइहालौँ, पछि त हाम्रो छँदैछ
यो हामी
त्यस पछाडि तपाईँको अर्को कुरा
रमणीय पर्यटक
तपाईँको के छ भन्दाखेरि हामी देउसी खेल्ने क्रममा देउसी खेलेर यसरी साथीभाइ भेला भएर यहाँ साधुटारसम्म आउने मौका मिल्यो। सबैलाई धेरै धेरै धन्यवाद। राम्रै पनि भयो यहाँ बसाइ पनि, अब हामी राम्रै हुन्छौँ, सकुशल आयौँ पनि होइन। अब फोटोसोटो सबै खिच्यौँ। यहाँको एउटा विशेषता पनि हामी सरसफाइ पनि गऱ्यौँ, यहाँको सबै कुराहरू वातावरणहरू पनि बुझ्यौँ। त्यसैले गर्दाखेरि यहाँ हाम्रो एकदमै मिल्ने साथीलाई चाहिँ रामजी चाहिँ जे भयो भने ढिलो बोल्नुहुन्छ तर चाँडो काम गर्नुहुन्छ होइन। जे कुरा बोलेपछि चाहिँ उहाँको चाहिँ काम उहाँको टाइमिङमा हो।
एक्सन ओरिएन्टेड मान्छे,
त्यसैले गर्दाखेरि उहाँलाई हामी यति यहाँ अब बाँकी पनि छ हाम्रो, अझै पनि छ, र पनि यहाँ हुँदाखेरि चाहिँ हाम्रो जति पनि साथीभाइ हुनुहुन्छ उहाँलाई चाहिँ यहाँबाट चाहिँ सम्मान गरेर चाहिँ पठाउने। उहाँ हाम्रो धरानमा त छँदैछ, त्यसो भए बिग पार्टी पनि हाम्रो छँदैछ है। त्यसपछि हाम्रो यहाँ सरलाई चाहिँ अगाडि उमेरको हिसाबले अलिक उयो गर्दाखेरि
मै परेपछि जेठो बडो है।
लु त
मेरो भाइलाई धेरै धेरै शुभकामना, स्वास्थ्य हुनु सबैभन्दा ठुलो कुरो।
ल
अनि त्यस पछाडि रोकडा चाहिँ टन्न कमाउनु क्या।
अब तपाईँ र म त तल्लो घर माथिल्लो घर दिनमा कतिचोटि भेट हुन्छ के।
ल शुभकामना, अहिले फेरि पनि दिउँला, फेरि शुभकामना छँदैछ।
ल
धेरै धेरै शुभकामना मेरो भाइलाई।
तपाईँको यात्रा होइन राम्रो, धेरै पैसा कमाउनुहोस् होइन साथीभाइहरूसँग होइन। हामी अब सधैँ यसरी नै मित्रता भइरहोस् शुभकामना छ है।
एकछिन बस्नु, मैले बिर्सिहालेछु फोटो खिचिदिनु।
लु तपाईँले
सरको घामले खायो हो। ल
ल है,
सँगसँगै जानुपर्छ सर, छिटो छिटो निकाल्नु न। मेरो पनि धेरै छैन नि त, तपाईँको पनि धेरै छैन। लास्ट इस्यु भयो भने त सँगै गइन्छ नि त, अलिकति थोरै अगाडि
ल तपाईँ नै जानु
भयो,
जानु जानु।
ल हस् हस्
दाजु ढिलो भए पनि जानु थियो, जानु पाउनु हुनेछ है, छिटै जानु पाऊँ होइन। शुभकामना, धेरै पैसा कमाउनु, पैसा गर्नु होइन।
धन्यवाद
अब त ज्ञान आयो नि त होइन, यति वर्ष बस्यो होइन।
ल अब हाम्रो रामजी सरलाई मेरो पाला आएछ, ल रामजी सरलाई बधाई छ। अब हाम्रो उहाँ चाँडै कोरिया जानुभयो हुन्छ, त्यसको लागि उहाँलाई साथीहरूमा सम्मान गर्नुपर्ने ठुलो कुरा हो।
यसो देखाइदिनु ल म।
सबैलाई मैले पनि सम्मान गर्ने मौका मिल्यो है। भाग्यले जुरेको छ। उहाँ चाहिँ सबैभन्दा यतिजना कोरियन मध्येमा चाहिँ उहाँ भाग्यमानी हो। सबैलाई हामीले सम्मान गर्यो धरानैबाट, तर उहाँलाई चाहिँ पाँच थरको साधुटारबाट गर्यो। ल एकदमै खुसी छ। अब उहाँले करोडको, हामीलाई फेरि करोडको गाडी र करोडको मोबाइल, करोडको
ग्याजेट लिएर आउनु पर्यो।
हो त्यो हो क्या, शुभकामना त्यो हो नि त।
करोडौँ होइन अर्बौँको ग्याजेट लिएर आउनु पर्यो भाइ।
त्यसो हो क्या।
करोड कमाइहाल्छ, अरबको कुरो छ क्या अब, करोड सबैले कमाएकै हो होइन।
काका हुन्छ
यहाँदेखि खिच्दैछ।
हामीले त बजायो।
दाजु गोरे गोरे हुँदै जानु है। एउटा फोटो चाहिँ राम्रो निकाल्नु नि फेरि।
गोरोमा चाहिँ झन् घामले गोरो बनाइदिइरहेको छ त होइन।
हजुरलाई अब शुभ यात्रा होइन,
कमाउँछु, धेरै धेरै कमाउँछु।
अब उतै आएर भेट भएर उयो गर्नु होला रमाइलो।
ल कान्छी बहिनी पनि
ल म कान्छु।
ल फोटो।
Photo video.
दामी हेर्नु न गरौँ उल्टो
के?
दामी।